भगवान भोलेनाथको एउटा नाम नीलकण्ठ हो। के हो भन्नु त? सबैले भन्नु, लोभ नगरी। आमा नडराउनु, ब्याङ्कबाट पैसा माइनस हुन्न भगवानको नाम जप्दा के हुन्छ त? भगवानलाई नीलकण्ठ यानि जसको कण्ठ नीलो छ। भगवान भोले बाबाको रङ कस्तो छ? कुन रङ्गको हुनुहुन्छ? नीलो। नीलो हुँदा त फेरि त्यो नीलो कण्ठको त देखिँदैन नि त। श्लोक छ, आरती गाउन अघि हामी के भन्छौँ भन्नु त? कर्पूर गौरम, कपुर जस्ता गोरा हुनुहुन्छ भगवान। त कपुर जस्ता गोरा भगवान हुनुहुन्छ। अनि त्यो श्वेत वर्णमा प्रभुको जो गलाको नील वर्ण छ त्यो परैबाट स्पष्ट देखिन्छ। त यहाँ वायुदेवसँग ऋषिहरू प्रश्न गर्छन्, हे वायुदेव, भगवान भोलेनाथ कसरी नीलकण्ठ हुनुभयो त, यो कथा बताइदिनु। तब नीलकण्ठको कथा सुनाउनुहुन्छ। एक समयको कुरामा दुर्वासा नाम गरेका एकजना ऋषि थिए। कस्ता ऋषि थिए? बडा तपस्वी थिए, ठुला साधक थिए, ज्ञानी ध्यानी थिए। तर यी ऋषिको एउटा विशेषता थियो। कस्तो? नाकको टुप्पोमा रिसको पोको थियो। अलिकति केही तलमाथि हुँदा रिसाइहाल्ने यी बडा क्रोधी थिए। एक दिन भगवान श्री हरि नारायणको दर्शन गर्न यी दुर्वासा ऋषि वैकुण्ठ गएछन्। भगवान नारायणको दर्शन गर्नुभयो। भगवान नारायण ब्राह्मणहरूलाई धेरै सम्मान गर्ने, गलाको माला निकालेर दुर्वासालाई लगाइदिनु भएछ। अब भगवानले जब प्रसाद स्वरूप माला दिनुभयो, बडा प्रसन्न हुनुभएछ। प्रसन्न भएर वैकुण्ठबाट निस्कँदै जाँदै हुनुहुन्थ्यो। बाटोमा भेट भएछ देवराज इन्द्रसँग। हात्तीमा बसेर बडा शानसँग स्वर्गको राजा आहा राजसी घमण्डले युक्त भएर इन्द्र जाँदै थिए। दुर्वासा ऋषिलाई देखेछन्, हतार हतार प्रणाम गरे, स्वामीजी प्रणाम। दुर्वासा ऋषि यसै प्रसन्न थिए। इन्द्रले जब प्रणाम गरेको देखे तब गलाको त्यो भगवत प्रसाद स्वरूप माला निकालेर इन्द्रलाई लगाइदिएछ। इन्द्रले विचार गरे, अरे अरे म त स्वर्गको राजा हो, सुन चाँदी हिरा मोती अनेक प्रकारका सुन्दर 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 रत्न जडित मालाहरू लगाउने, यस्तो फुलको ओइलाउने माला म किन लाउँछु? त दुर्वासा ऋषि अलि परमात्र पुग्दै थिए। यी इन्द्रले त्यो गलाको माला निकालेर भुइँमा खसाइदिएछन्, हात्तीले त्यसलाई किच्यो। सुन्नु आमा, भगवत प्रसादको कदापि अपमान र अवहेलना गर्नु हुँदैन। आज ऋषि दुर्वासाले जब यो कुरा देखे बडा क्रोध आएछ, तुरन्त श्राप दिनुभयो, हेर इन्द्र, तँलाई आफ्नो पदको, आफ्नो जो धन सम्पत्ति श्रीको साह्रै घमण्ड छ, जा म तँलाई श्राप दिन्छु, त श्रीहीन हुनु पर्यो। सारा तेरा सम्पत्तिहरू, सारा तेरो पद प्रतिष्ठा, नाम इज्जत सबै सबै को हरण होस्। जब दुर्वासा ऋषिले यसरी श्राप दिनुभयो, दैत्यहरूका गुरु शुक्राचार्यले थाहा पाउनु भएछ, लु देवताहरूलाई त श्राप मिलेको छ, ए बलि राजा जाउँ स्वर्गमा आक्रमण गरौँ। बलि राजाले स्वर्गमा आक्रमण गरे, सारा स्वर्गका देवताहरूलाई भगाइदिएछन्। अनि बलि राजा स्वर्गका इन्द्र भए। अब देवराज इन्द्र दुखी भएर जंगल जंगल भट्किए अनि अन्तमा केही नलाग्दा ब्रह्माजी कहाँ गएछन्। हे ब्रह्माजी, हामी त अब स्वर्गमा बस्न नपाउने भइयो, बलि राजाले स्वर्ग लगे, दुर्वासाको श्रापले गर्दा हामी त बर्बाद भयौँ, अब उद्धार गर्नु, कृपा गर्नु। जब ब्रह्माजीसँग देवराज इन्द्रादि देवताहरूले यो स्तुति गरे, ब्रह्माजीले खुब गाली गर्नुभएछ, हे देवता हो, यो पद प्रतिष्ठा धन वैभव सम्पत्ति पाएपछि तिमीहरू बडा घमण्डी भइरथ्यौ, ठिक्क पर्यो। धेरै घमण्ड गर्नु हुँदैन, यो अहंकार यस्तो चिज हो हजुर, जसले सबै सद्गुणहरूलाई बर्बाद गरिदिन्छन्। धेरै धन छ भगवानको आशीर्वाद हो। सुन्नु आमा, घमण्ड नगर्नु, किन जसले दिएको छ नि उसले लिन पनि जानेको हुन्छ। सुन्नु, एक चुटकी बजाउँदा रोडपति करोडपति हुन्छन्, करोडपति रोडपति हुन्छन्। भनिन्छ उपरवाला जब भी देता देता छप्पड़ फाड़ के, तर सुन्नु उपरवाला जब भी लेता लेता थप्पड़ मार के, यो पनि छ। भनिदिनु राधे राधे। आज देवराज इन्द्रलाई गाली गर्नुहुन्छ ब्रह्माजी कि धन सम्पत्तिको घमण्डले तिमीहरू अन्धो भयौ अनि ब्राह्मण साधुको अपमान गर्यौ, भगवत प्रसादको अवहेलना गर्यौ, यसरी नै दुःख पाउनु पर्छ। यो तिमीहरूलाई दुःख कसैले दिएको होइन, तिमीहरू आफ्नै कर्मले दुखी भएका हौ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। सबै खेल कर्मको हो। गलत काम गर्यौ र आज सजाय भोग्दैछौ। तब देवताहरू भन्छन्, हे ब्रह्माजी, अब जे भयो भयो, तर अब कतिन्जेल वन वन भट्किनु, हामीलाई त स्वर्ग चाहियो, पहिला जस्तै मान सम्मान चाहियो, त्यो देवराजको पद चाहियो, अब के गर्ने? तब ब्रह्माजी भन्नुहुन्छ, जाउँ श्री हरि नारायण भए ठाउँमा जाउँ। सारा देवताहरू गए, गएर नारायणको स्तुति गरे, बडा सुन्दर स्तुति गर्छन्। तब भगवान नारायण भन्नुहुन्छ, हे देवता हो, हजुरहरू यहाँ किन आउनुभयो, म के सेवा गर्न सक्छु? तब देवताहरू भन्छन्, हे नारायण, दुर्वासा ऋषिको श्रापले हाम्रा सारा श्री सम्पत्ति, हाम्रो स्वर्गको पद प्रतिष्ठा सबै सबै सकियो, अब हामी स्वर्गका अधिकारी छैनौँ, अब के गर्ने? हाम्रो कल्याण हुने कुनै उपाय बताइदिनु, के गर्दा चाहिँ हामी फेरि पहिला जस्तै हुन्छौँ? आहा, जब देवताहरूले यसरी प्रार्थना गरे तब श्री हरि नारायण भन्नुहुन्छ, हे देवता हो, तिमीहरू सबैको जो तेज थियो, जो श्री थियो, जो लक्ष्मी थियो, त्यो समुद्रमा लुकेको छ। कहाँ भन्नु त? समुद्रमा लुकेको छ। अब विविध औषधिहरू समुद्रमा हालेर समुद्रको मन्थन गर्नुपर्छ अनि समुद्रबाट सारा ती सम्पत्तिहरू सहित अमृतको प्राकट्य हुन्छ।
अमृत जब समुद्रबाट निस्कन्छ अनि अमृत पिएपछि सबै अमर हुन्छौ अनि दैत्यहरूले मार्न जित्न सक्दैन। त्यसै कारण उद्योग गरेर त्यो समुद्रको मन्थन गर्नुपर्छ। तर सुन देवता हो, तिमीहरू एक्लै देवताहरूले मात्र चाहिँ सक्दैनौ नि। अनि यसको लागि दैत्यहरूलाई असुरहरूलाई पनि साथ माग्नुपर्छ। देवराज इन्द्र भन्छन्, भगवान ती शत्रुहरूलाई कसरी साथ माग्नु? भगवान भन्नुहुन्छ, आफ्नो काम बनाउनको लागि शत्रुलाई पनि जिउ जिउ गर्नुपर्छ, मामा भन्नुपर्छ, काका भन्नुपर्छ। तब सारा देवताहरूले प्रस्ताव लिएर गएछन् दैत्य बलिकोमा। यहाँ श्रीहरि नारायणले बडो सुन्दर कूटनीतिको उपदेश दिनुभयो। आफ्नो काम बनाउन शत्रुलाई पनि राम राम गर्नु। एउटा नि आमा मुसा फसेको रहेछ जालमा, त्यही जालमा साँप पनि फसेछ। अब जब साँपले मुसालाई देख्यो, अब साँप र मुसा भनेको त थाहा नै छ हामीलाई, बडा प्राचीन कालदेखि नै शत्रु हो। साँपले मुसालाई देख्न साथ भनेछ, मामा प्रणाम भनेछ। मुसाले भन्छ, कहिलेदेखि म तेरो मामा भए? हिजो अस्तिसम्म मार्न खोज्थिस्, खान खोज्थिस्, आज मामा? कसरी मामा? तब भनेछ साँपले, अरे मामाजी तपाईलाई थाहा नै छैन, म त यस्ता अभक्ष्य चिजहरू खानै छोडे, अब त म शुद्ध शाकाहारी भए, निरामिष खान्छु, तुलसीको माला लगाउँछु, हरिनाम जप्छु। आहा, हामी त मामा भानिज पो हो त, कहाँ अब शत्रुता गरेर, त्यो जमाना गयो। मिठा मिठा कुरा गरेछ, मुसालाई हो न जस्तो भएछ। तब साँप भन्छ, हेर्नु मामा, अब एक काम गर्नु, कहिलेसम्म यहाँ फसिनु, तपाईँका तीखा तीखा दाँतहरू छन्, यसले जाल काट्नु अनि जालबाट दुवै मामा भान्जा निस्केर घुम्नुपर्छ, तीर्थयात्रा जानुपर्छ। आहा, मुसा बडा मक्ख भएछ, सकी नसकी दाँतले जाल काट्यो अनि भन्यो, भानिज पहिला भानिज जानु बाहिर। साँप बाहिर निस्केछ, मुसा गजक्क परेर मेरो भानिज भन्दै निस्किरथ्यो, च्याप्पै समाएर क्वाप्पै खाइदिएछ साँप। आज श्री हरि नारायण देवताहरूलाई भन्नुहुन्छ, हेर आफ्नो काम बनाउनको लागि जसरी साँपले मुसालाई मामा बनायो, तिमीहरूले पनि यो अहि मूषकवत, यानि अहि भनिन्छ सर्पलाई अनि मूषक भनिन्छ मुसालाई, यो अहि मूषकवत न्यायलाई अपनाउँदै यो कूटनीति हो देवताहरू, राजनीति हो यो। सुन, यसरी दैत्यहरूलाई फकाओ अनि दुवै देव दैत्य मिलेर समुद्रको मन्थन गरेपछि अमृत निस्कन्छ। गए देवहरू दैत्यराज बलि कहाँ गएर भन्छन्, हे बलिराज प्रणाम। देवताहरूलाई सरासर आएको देखेर राजा बलि भन्छन्, ए देवता हो, आज कालले तिमीहरूलाई यहाँसम्म ल्यायो कि के हो, कता हिँडेका यसरी? तब देवताहरू भन्छन्, कालले होइन अवसरले ल्याएको हो महाराज। हामी कति झगडा गर्छौँ, हामी दाजुभाइ हौँ, कश्यपका सन्तान, तपाईँहरू दितिका, हामी अदितिका हौँ। आमा मात्र फरक हो, तर बाबा त एकै हुन् नि त। दाजुभाइ लडाइँ गरेर कति दुनियाँलाई हँसाउनु। हेर्नु, कतिचोटि हामी लडाइँ गऱ्यौँ होला, हो केही नभन्दा हो, खुब लडाइँ गऱ्यौँ। कति तपाईँका सेना मरे, कति मेरा मरे, हो कि होइन भन्दा हो, धेरै हिजो अस्ति पनि कति मरिरहेछन्।
तब इन्द्र भन्छन्, हेर्नु हामी अब समुद्रको मन्थन गरौँ, त्यहाँबाट अमृत निस्कन्छ, दाजुभाइ बाँडी बाँडी अमृत पिउँ, अमृत पिएपछि शरीर मर्दैन, अनि बरु हातै भाँचौँला, खुट्टै भाँचौँला, दाँतै झारौँला, झगडा गर्दै बसौँला, तर मर्नेवाला कोही छैन। बडा फाइदाको प्रस्ताव छ। सुनेर बलि प्रसन्न भए, ल ठिक छ, तर कोही गद्दारी गर्न पाउँदैनौ, हामी समुद्र मन्थन गर्न तयार छौँ। देव तयार भए, असुर पनि तयार भए। तब अब कसरी मन्थन गर्ने? मन्दराचल नाम गरेको पर्वतको मदानी बनाउनु भो, वासुकी नागलाई अमृतको लोभ देखाएर नेति बनाउनु भो, लगेर त्यो विशाल पर्वतलाई समुद्रमा राखियो, वासुकीलाई लपेटियो, औषधिहरू त्यहाँ लगाइयो। अब समुद्र मन्थन सुरु हुने बेला भएछ। भगवानले भन्नुभयो, देवता हो, तिमीहरू गएर मुखतिर समात वासुकीको, किन तिमीहरू श्रेष्ठ हौ, ठुला घरका हौ, ठुला कुलका हौ, कश्यपका सन्तान हौ, सबैतिर पूजित हुन्छौ, तिमीहरू ठुला हौ, जाओ मुखतिर समात। असुरहरूले सुनेछन्, ए नारायण खबरदार, हामी पनि साना होइनौ, हामी पनि ठुलै हौ। त्यो पुच्छर यानि तल्लो भाग हामी समात्दैनौँ, हामीलाई त माथि समात्नु छ, हात मुख समात्नु छ। भगवानले यही खोज्नु भइरहेथ्यो, जाओ समात भन्नुभयो। अब समुद्र मन्थन सुरु भयो। आहा, वासुकीको मुखबाट विषका ज्वालाहरू निस्किए, सारा असुरहरूको तन बदन सबै पोल्न थाल्यो, पिल्सिन थाले। यसै काला काला असुर अझै डढेर काला भएछन्। एउटाले भन्यो, ए खुब ठुलो हुन खोजिरथिस् बेटिस, ठुलो हुँदा ठुलै खतरा। त समुद्रको मन्थन हुन थाल्यो। तब मन्दराचल पर्वत समुद्रमा डुब्न लागेछ। सबै डराए, देव असुर अब के हुन्छ, यो पर्वत डुब्यो भने कसरी मन्थन हुन्छ? तब श्री हरि नारायणले यो कुरा बुझेर सुन्दर यहाँ कुर्म अवतार धारण गर्नुभयो। बोल कुर्म नारायण भगवान की। कुर्म भनिन्छ कछुवालाई। भगवानले विराट कछुवाको रूप धारण गरेर आफ्नो पीठमा त्यो विशाल मन्दराचल पर्वतलाई धारण गर्नुभयो। जब भगवानले त्यो पर्वतलाई धारण गर्नुभयो तब त्यो पर्वत स्थिर भयो। आज पनि समुद्रको तलमा भगवान कुर्मको सदा निवास छ भनिन्छ। आमा, समुद्रमा जो छाल आउँछ नि, भगवान कुर्मले सास फेर्नु भएको भनेर शास्त्रले भन्छ। भनिदिनु राधे राधे। त अब समुद्रको मन्थन शुभारम्भ भयो। एकपट्टि देवताहरू, एकपट्टि असुरहरू, सारा ऋषि महर्षि देवर्षि सुरर्षि, सारा यक्ष गन्धर्व किन्नर आकाशमा बसेर यो दिव्य समुद्र मन्थनलाई हेर्दैछन्। आहा, समुद्रको मन्थनको शुभारम्भ भयो र सबैभन्दा पहिला त्यहाँ कालकूट यानि हलाहल नाम गरेको विष त्यहाँ प्रकट भएछ। जब विष त्यहाँ निस्क्यो, सारा जगतलाई यो विषले जलाउन थाल्यो। यसबाट निस्केका भयङ्कर त्यो ज्वालाहरूले आकाशमा उड्दै गरेका ती चराहरूलाई उड्नमा असमर्थ बनायो, सबै खस्न थाले। जलमा भएका जति पनि जलजन्तुहरू थिए त्यो विषको प्रभावले सबै प्याट प्याट मर्न थाले। यक्ष गन्धर्व नर देवता असुर नर नारी सबैलाई यो विषले जलाउन थाल्यो। आज दशै दिशा यो विषबाट व्याप्त भयो। सबै रुन थाले, छटपटाउन थाले, सबै त्राहिमाम त्राहिमाम भन्न थाले। कोही ब्रह्माजीका शरणमा जान्छन्, कोही नारायणका शरणमा जान्छन्। हे भगवान, यो विषको ज्वालाबाट अब बचाउनु। तब सबैले हात खडा गरे, बरु अमृत पिउला, तर यो विष पिउने कसैमा सामर्थ्य छैन। के गर्ने? सारा जगतलाई जब यो हलाहल विषले जलाउन थाल्यो, सबै श्रीहरि नारायणको चरणमा शरणमा गए। हे प्रभु, हे नारायण, यो विषबाट अब बचाउनु। तब नारायण भन्नुहुन्छ, यो विषबाट कसले बचाउँछ? महादेवले। सबै जाउँ कैलाश, सारा आज सृष्टि नै कैलाश जाँदैछ। किन? असुरहरूलाई पनि यो विषले जलाउँदैछ, देवताहरूलाई पनि यो विषले जलाउँदैछ। सारा मनुष्यहरू, पशु पक्षी, स्वेद जण्ड जुद्विज जरायुज हर प्रकारका सृष्टि आज यो विष जसले त्रैलोक्यलाई जलाउँदैछ, यो विषबाट बाँच्नको लागि आज सब कैलाश गएछन्। हे देव देव महादेव, भूतात्मन भूत भावना, हे प्रभु, यो शंकरजी, हे प्रभु, यो जगतलाई जलाउने वाला यो विषबाट हे प्रभु रक्षा गर्नु। आजसम्म यति ठुलो सङ्कट सृष्टिमा आएको थिएन। यो महासङ्कटबाट हे महादेव हामीलाई बचाउनु, हाम्रा सङ्कटलाई हरण गर्नु, यो विषलाई पान गर्नु। सारा सारा सृष्टि नै आज कैलाशमा भेला भएर उनै भोलेनाथ महादेवको आराधना गर्दै जगत आज भोले बाबाको चरण शरण ग्रहण गर्दै कैलाशको त्यो उत्तङ्ग शिखरमा भोले बाबालाई पुकार्दैछन्। देव देव महादेव भूतात्मन भूत भावना त्राहिनः शरणापन्न त्रैलोक्य दहनात विषात। यो त्रैलोक्यलाई दहन गर्न आतुर यो विषबाट हे भोले बाबा बचाइदिनु। भोले बाबाले माता भवानीलाई सोध्नु भएछ, ए पार्वती, यी सबै सबै देव असुर मनुष्य ऋषि महर्षि सुरर्षि देवर्षि सबै यहाँ मलाई के भन्दैछन् सुन पार्वती। के भन्दैछन् भोलेनाथ? प्रभु भन्नुहुन्छ, यिनीहरू भन्दैछन् विष खा भन्दैछन्, पार्वती विष खाउँ भन्नुभएछ। आमाहरू सुन्नु कुरा, के भन्नु? आफ्ना पतिले विष खाउँ श्रीमती भनेर सोध्नुभयो भने खा भन्नु? हिजो आज त भन्न पनि बेर छैन, भन्दैन राधे राधे होइन, भन्न पनि सकिन्छ। आज माता पार्वतीले के भन्नुभएछ सुन्नु। अब नखानु भन्दा जगतको त्यहाँ सवाल छ, संसार सकिन्छ, तर फेरि पतिलाई विष खानु पनि कुन पतिव्रताले भन्न सक्छ? धर्म सङ्कटमा परिन्, तर माता भवानी या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता। आहा, तुरन्त बुद्धिको प्रयोग गर्नुभयो भोलेनाथ, म के बनाउँ र? बस यति भन्छु, जे गर्दा जगतको भलो हुन्छ त्यही गर्नु। भोले बाबा भन्नुहुन्छ सिधै भन्न विष खा भनेर, त्यही गर्दा त हुन्छ भलो। तब त भोले बाबा आफ्नो आसनबाट उठ्नुभयो, बाघाम्बरलाई सम्हाल्नुभयो, जटाजुट समारेर आहा दुई हात यसरी अञ्जली बनाउनुभयो। ततः करतली कृत्य व्यापी हालाहलम विषम अभक्षयन महादेव कृपया भूत भावना। भूत भावन भोले बाबा महादेवले आज त्यो विषलाई अञ्जलीमा भरेर मुखमा हाल्नु भएछ। सारा सृष्टि प्रसन्न भयो, सबैले जय जयकार गरे शिवशंकर भगवान की
जय हो।
आहा, जब मुखमा विष गयो तब ध्यान आएछ, मेरो हृदयमा त भगवानको वास छ, हृदयमा मेरो प्रभु राम बस्नुहुन्छ। सुन्नु कुरा, अब विषभित्र निले भने मेरो प्रभुलाई पीडा हुन्छ। आहा, भोले बाबाको यो कति सुन्दर भाव छ। बाहिर निकाल्दा जगत सकिन्छ, भित्र निल्दा मेरो प्रभुलाई पीडा हुन्छ, के गरौँ त? राम नामको आश्रय लिनुभयो। आ गरेर विष सबै रा भन्नुभयो, मुख आ भयो, सारा विष मुखमा, अनि म भनेर मुखको ढक्कन बन्द, सारा विषलाई लगेर गलामा नै स्थापित गर्नुभयो। अनि भोले बाबा नीलकण्ठ नामले प्रसिद्ध हुनुभयो। बोल नीलकण्ठ भगवान की। वायु महापुराणले भन्छ, यच्चकार गले नीलम तच्च साधुर विभूषणम। जुन भगवानको यहाँ नीलो छ नि रङमा, यो भोले बाबाको साधुतालाई दर्शाउँछ। केलाई? साधुतालाई। कसरी? साधु भनेको को? जो दुःख आफू सहन्छन् अनि दुनियाँलाई सुख बाँड्छन्, ऊ साधु हो। आमा सुन्नु ध्यानसँग, जो दुःख आफ्नो भागमा लिन्छन् अनि अरूलाई सुखै मात्र दिन्छन्, यी साधु हुन्। आज अमृत पिएर देवताहरू देव मात्र भए। सुन्नु, अमृत पिएर सारा देवताहरू देव भए, विष पिएर भोलेनाथ महादेव भए। बोल हर हर महादेव। आमा सदा प्रार्थना गर्नुपर्छ, यो संसार सबैभन्दा ठुलो विष हो। सुन्नु कुरा, प्रार्थना गरेछन्, भोलेनाथ तपाईँले विष पिउनु भयो, योभन्दा ठुलो अर्को के सङ्कट थियो र? तर भोले बाबा भन्नुहुन्छ, न विषो कालकूटाख्यो संसारो विष उच्यते। असली विष त यो संसार पो हो त आमा, जसलाई मनमा राख्यौँ भने मन नै मैलो हुन्छ। अनि यो संसार यति ठुलो विष हो, यसले आहा यस्ता करोडौँ जीवात्माहरूलाई गर्भ, जन्म, जरा र मृत्युमा फसाइरहन्छ। यो संसार जो अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि नर्कैतिर गई पर्नु, योभन्दा ठुलो अर्को विष के छ र? सदा प्रार्थना गर्ने, हे महादेव, यो संसार रूपी विषले हर दिन हर रात तपाई हामीलाई जलाइरहेको छ। भोलेनाथ, जसरी समुद्र मन्थनमा कालकूट हलाहल विषपान गरेर सृष्टि बचाउनु भयो, यो संसारी विषलाई हजुरले पान गरेर आपत्ति रूपी दुःख कष्ट सङ्कट रूपी सारा विषहरूलाई पिदिनु सदा प्रार्थना गर्नुपर्छ। भोलेनाथ महादेव जस्ता दयालु अर्को कोही छैन आमा। सारा देवताहरूमाथि जब सङ्कट आयो, असुरहरूमाथि सङ्कट आयो, हाँसी हाँसी विषलाई पिउनु भयो। एक दिन आमा साँपहरू रुँदै रुँदै गएछन्, हे भोले बाबा हामीलाई किन बनाउनु भयो? के भयो तिमीहरूलाई? मान्छेले देख्नै हुँदैन, किची किची मार्छन् हामीलाई। त्यसो भए अनि किन आयौ त यहाँ भन्दा, अब कहाँ जाने, जहाँ गयो त्यहीँ मार्छन्, हामीलाई देखिसक्दैनन्, साह्रै दुःख पायौँ, अब कहाँ जाने हामी?
भोले बाबा भन्नुहुन्छ, जसको कुनै ठिकाना हुँदैन, जसको कुनै घर हुँदैन, आमा जसको कोही हुँदैन, उसको भगवान हुन्छ नि त। कुरा बुझ्नु आमा, दुखी नहुनु कहिले पनि। यो जगतमा कोही अनाथ हुँदैन, सबैका नाथ दीनानाथ हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ। आज सारा सर्पहरूलाई भन्नुभयो चिन्ता नल्याऊ आओ भनेर समात्दै माला बनाएर लगाउनु भयो। बिच्छीहरू आएछन् समातेर कुण्डल बनाएर लाउनु भयो। भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेताल यक्षिणी यस्ता अनेक विध आएछन् भनेछन् भोले बाबा हामी पनि दुखिया छौँ। किन कसैको घरमा पस्यो, आहा गुरुजीहरू बोलाएर चण्डी पाठ वेद पाठ गराएर हामीलाई भगाउँछन्। त्यति गर्दा पनि भाग्यन भने समातेर बोतलमा बन्द गरेर गाडी दिन्छन् जमिन मुनि। बडा कष्ट छ हामीलाई, हामी अब कहाँ जाने? भोले बाबा भन्नुहुन्छ कतै जानु पर्दैन, आओ मेरै घरमा बस, मेरै सहचर भएर हिँड, मेरै परिवारमा बस्नु। श्मशाने सुक्रीडा स्मरहर पिशाचा सहचरा चिताभस्मालेपः गरलमशनम दिक्पटधरा। भोले बाबाले सारा भूत प्रेत पिशाचलाई आफ्नो परिवारको सदस्य बनाउनु भयो। यहाँसम्म कि बिहेमा जन्ती जाँदा पनि अगाडि भूत प्रेत पिशाच नै नाच्दै नाच्दै जन्ती गइरथे। बडा भयङ्कर जन्ती थियो, कसैको शिर नै छैन, कसैको 10-12 वटा शिर छ, कसैको ढाड अगाडि छ, कसैको आँखा पछाडि, कसैको ठुलो भुँडी छ, कसैको पेटै छैन। बडा विचित्र शिव बारात थियो। सुन्नु, अझै कस्ता दयालु भोले बाबा, सारा भूत प्रेत नाच्दै रहेछन् शिवजीको जन्ती जाँदा, अनि मनमनै विचार गर्दा रहेछन्, हामी त नाच्दैछौँ तर भोले बाबा त अगाडि फर्किनु भएको छ, देख्नै भएन। भोले बाबाले बुझ्नु भएछ, नन्दीमा पछाडि घुमेर बस्नु भएछ, ल नाच। त यस्ता दयालु भोले बाबा आज सारा जगतलाई विषले जलाउँदै थियो। मेरो भोले बाबाले त्यो विषलाई पान गरेर सारा सृष्टिलाई बचाउनु भयो अनि नीलकण्ठ नामले प्रसिद्ध हुनुभयो। बोले नीलकण्ठ भगवान की। अब अगाडि समुद्र मन्थन फेरि पनि सुरु भयो। अब समुद्र मन्थनको क्रममा ऐरावत नाम गरेको हात्ती निस्कियो, स्वर्गका राजा इन्द्रलाई दिए। अनि अगाडि उच्चैश्रवा नाम गरेको घोडाहरू निस्किए, इन्द्रको रथमा त्यो लगाइयो। कामधेनु नाम कि गौ माता निस्कनु भयो, ती ऋषिहरूलाई कामधेनु प्रदान गर्नु। अगाडि कौस्तुभ नामको मणि निस्कियो, साक्षात श्री हरि नारायणले आफ्नो गलामा कौस्तुभ मणिलाई धारण गर्नुभयो। कल्पवृक्ष निस्कियो, स्वर्गमा राखियो। रम्भादि अप्सराहरू निस्किए, त्यो पनि स्वर्गमा राखियो। अबको पालो चाहिँ वारुणी निस्किएछ। के निस्किएछ भन्नु त सबैले? वारुणी। यो वारुणी भनेको के हो? के होला? वारुणी भनेको मदिरा हो। के हो? समुद्र मन्थनमा नै यो वारुणी मदिरा पनि निस्किरथ्यो। अब सबै हेर्नु घरि के निस्किन्छ, असुरहरू पनि भन्छन् हामी लाने, घरि के निस्कन्छ, सबै भन्छन्, देवताहरू पनि हामी लाने हामी लाने। तर सुन्नु, जब यो मदिरा निस्क्यो, कोही अघि बढेनन्। ऋषिहरूलाई हेर्नुभयो भगवानले, ऋषिहरूले त प्रणाम गर्दैछन्, भगवान यो हाम्रो चिज होइन यो। देवताहरूलाई सोध्नुभयो, भन्दा होइन होइन, यो हामी सक्दैनौँ यसलाई। अब कसले लाने त यो बारुणी? तब राक्षसहरू कुद्दै आएछन्, भगवान यो त हाम्रो हो। सुन्नु कुरा, कसले? राक्षसहरूले। ए प्रभु यो त हाम्रो हो, खुब भगवानले दिनुभयो। सब राक्षसहरूले मदिरा पिएछन्। त्यही दिनदेखि भगवानले छुट्याइदिनु भयो, यो मदिरा जति चाहिँ कसले पिउने हो भन्नु त, अलि जोडले भन्नु, अझै सुनिएन। श्रीमानले पिएर आउनुभयो गल्तीले भने कानमा गएर भनिदिनु राक्षस भनेर। किन भनिस् भन्नुभयो भने गुरुजीले भन्न लाएको भन्नु, भनिदिनु राधे राधे। त यो वारुणी यानि मदिराको पनि त्यहाँ प्राकट्य हुन्छ। अगाडि अबको पालीमा ततश्चाविरभूत साक्षात श्री रमा भगवत परा रञ्जयन्ती दिशः कान्त्या विद्युत सौदामनी यथा। जसरी नीलो आकाशहरूमा जब बादलहरू गड्याङगुडुङ गरेर जब बिजुली चम्कन्छ, नीलो आकाश, आहा उज्जवल त्यो बिजुली कस्तो देखिन्छ। आज त्यहाँ यहाँ समुद्र मन्थनको क्रममा नीलो समुद्रको माझमा जल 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 बल्ने आहा करोडौँ सूर्यको कान्ति फिजाउँदै साक्षात भगवती लक्ष्मीको प्राकट्य भएछ। बोल लक्ष्मी माता की। जब माता लक्ष्मी निस्कनु भयो, नारायणले विचार गर्नुभयो सारा झगडा यो जगतमा लक्ष्मीकै कारणले हुन्छ। सुन्नु, लक्ष्मीकै लागि सबै लडाइँ गर्छन्, मर्छन्, मार्छन्। अब यो लक्ष्मीलाई सदुपयोग गरिएन, ठिक ठाउँमा लाइएन भने अमृत निस्कँदैन। यी देवता र असुर लडाइँ गरेर यहीँ मर्छन्। तब भगवानले भन्नुभयो एउटा वरमाला लिएर आऊ। ल्याएछन् वरमाला, अनि माता लक्ष्मीको हातमा वरमाला दिएछन्। अनि भन्नुभयो भगवानले सबै लाइनमा बस, माता लक्ष्मीले जसलाई माला लगाइदिनुहुन्छ माता लक्ष्मी उसैको। जब सुने सबैले, आहा ठुला ठुला त्यागी महात्मा जो विवाह गर्दिन भनेर साधु बाबा भएका थिए, खरानी धसेर मेकअप गरेर लाइनमा उभिएछन्। सुन्नु, कैलाशमा भोले बाबाले सुन्नुभयो माता लक्ष्मी वरमाला बोकेर बेहुला रोज्दै हुनुहुन्छ। आज बाघको छाला राम्ररी कस्नुभयो, नागको माला लगाउनुभयो, खरानी धस्नुभयो, आहा जटाजुटहरूमा तेल लगाएर माता पार्वतीलाई अलिकति श्रृङ्गारका सामान मागेर बडो सुन्दर सजिएर भोले बाबा पनि लाइनमा पुग्नु भएछ। अब हातमा वरमाला लिएर माता लक्ष्मी वर हेर्दै जाँदै हुनुहुन्थ्यो। अगाडि उभिएका रहेछन् दुर्वासा। तेजस्वी पनि छन्, तपस्वी पनि छन्, ज्ञानी ध्यानी खुब छन्, तर बडा रिसा छन्, क्रोधी छन्। बात बातमा गाली गर्ने, रिसाउने, झर्किने श्रीमान कसलाई मन पर्छ? पर्छ आमा? रिजेक्ट गरिदिनु भएछ, हुँदैन। अगाडि बढ्नुभयो, भोले बाबा भेट्नु भएछ। ल अब के कमी निकाल्ने? हर चिजमा एक नम्बर हुनुहुन्छ, आहा केही पनि कमी छैन, तर एउटा कमी निकाल्नुभयो। के? सब कुछ ठिक छ, तर यो वेशभूषा ठिक छैन। जटा धारण गर्ने, खरानी धस्ने, शमशानमा बस्ने, भूत प्रेतसँग हिँड्ने यस्ता जोगी जस्ता ज्वाइँ मैले लगे भने सासू नै देखेर ढल्छिन्। आमा, विवाह गर्दा नि सबैलाई आफ्नो आफ्नो चिन्ता हुन्छ अरे। बेहुलीको आमालाई चिन्ता हुन्छ ज्वाइँले कति कमाउँछ। सुन्नु, अरू यस्तै हो, कमाइ चाहिँ कति छ, फेरि छोरीले दुःख पाउँछ। माता वरयते वित्तम। अनि पितालाई के चिन्ता हुन्छ सुन्नु बाबाहरू, त्यो छोरो कस्तो कुलको हो, कुन खानदानको हो, के थरी हो, के संस्कार छ कुलको। पिता वरयते कुलम, पितालाई यो चिन्ता हुन्छ। अनि बेहुलीलाई चाहिँ आफ्नै चिन्ता, के जतिसुकै कमाओस्, जतिसुकै ठुलो खानदानको होस्, तर श्रीमान सुन्दर हुनुपर्छ। कन्या वरयते रूपम, कन्यालाई रूप चाहियो। यसो साथीहरूलाई देख्दा आरिस गरौँ। अनि बन्धुबान्धव छर छिमेकीलाई चाहिँ के खुवाउँछ बेमा, त्यही चिन्ता हुन्छ। मिष्टान्नम इतरे जना भनिदिनु राधे राधे। त आज भोले बाबाको सब ठिक छ, तर वेशभूषा अलिक अमङ्गल छ। तब के गर्ने? सबैले माता लक्ष्मीलाई पाउनको लागि टुकुर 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 हेरिरहेका छन्, तर एकान्तमा शान्त रहेर भगवान नारायण उभिनु भएको रहेछ। तब भगवान नारायणलाई जसै देख्नुभयो कुनै कमी निकाल्नु भएन। आहा मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। सबै मङ्गलै मङ्गल छ। तब त फेरि पनि विचार गर्नुभयो, सबै त ठिक छ, एउटा कमी त यिनमा पनि छ। के कमी? सबैले मलाई हेर्दैछन् तर यिनले मलाई हेरेका छैनन्। हेर्नु आमा, बडा गाह्रो छ, हेर्दा पनि समस्या अनि नहेर्दा पनि। भनिदिनु हर हर महादेव। ताजा। तर यो दोष होइन, यो प्रभुको गुण हो भनेर त्यो वरमाला लगेर माता लक्ष्मीले नारायणको गलामा लगाइदिनु भयो। बोल लक्ष्मी नारायण भगवान की। लक्ष्मी नारायणकै हुन्छ। सुन्नु कुरा, जसले लक्ष्मीलाई आफ्नो मान्छ, जसरी कंस, दुर्योधन, रावण आदि दुष्टहरूको सर्वनाश भयो, त्यसरी नै जसले लक्ष्मीमाथि अधिकार जमाउन खोज्छ उसको पनि नाश हुन्छ। सदा लक्ष्मीलाई नारायणमा नै अर्पण गर्नुपर्छ। कहाँ गर्नुपर्छ? त्यसको अर्थ यो होइन कि नारायण भगवानको मन्दिरमा लगेर बक्सा बक्सा पैसा खनाउनु भनेको होइन। नारायण नाजाने किस वेश में नारायण मिल जाए, कुनै पनि रूपमा नारायण भेटिन सकिन्छ। कोही असहाय छ, उनै नारायण हो नि त, उसलाई नारायण सम्झेर सेवा गर्नु। आज यहाँ कारगिल विजयवीर शहीद सुरेश छेत्री परिवार आज सेवाको एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। कति यस्ता असहाय, हिजो पनि यहाँ धेरै असहाय पीडितहरूको सेवा भयो। यस्ता कतिपय असहायहरूलाई, कतिपय जसलाई आवश्यकता छ, भोकालाई भोजन, प्यासालाई पानी, जसलाई आवश्यकता छ सेवाको, आज यस परिवारले त्यो सबै सेवा उपलब्ध गरिदिनुहुन्छ। यानि आफ्नोमा भएको जो लक्ष्मी छ सबै ती दरिद्र नारायणहरू, रोगी नारायणहरू, ती सबैलाई नारायणको रूप मानेर त्यो लक्ष्मी अर्पण गर्दै हुनुहुन्छ। उहाँहरू धन्य हुनुहुन्छ। आज यो कथाले बताउँछ लक्ष्मीलाई आफ्नो नमान्ने, लक्ष्मी कसको? नारायणको हो। भनिदिनु राधे राधे। अब फेरि समुद्र मन्थन सुरु भएछ, चन्द्रमा निस्कनु भयो, भोले बाबाले मस्तकमा धारण गर्नुभयो अनि भोले बाबा चन्द्रमौली हुनुभयो। अगाडि पाञ्चजन्य शङ्ख निस्कियो, भगवान श्री हरि नारायणले धारण गर्नुभयो। अब त हातमा अमृतको कलश बोकेर साक्षात भगवान धन्वन्तरी त्यहाँ प्रकट हुनुभएछ। बोल धन्वन्तरी भगवान की। जब असुरहरूले देखे यही हो हामीलाई चाहिएको, गएछन् आक्रमण गरे, त्यो धन्वन्तरी भगवानको हातबाट खोसेछन् अमृतको कलश अनि लिएर भागे। देवताहरू रुन थाले, भगवान यही अमृतको लागि यत्रो मेहनत गरियो, तर खाने बेलामा सबै लिएर भागे। असुरहरू रुन थाले, कराउन थाले। तब भगवान सम्झाउनुहुन्छ, हेर देवता हो, जो मेरो शरणमा आउँछ उसको गएको भाग्य पनि फर्केर आउँछ, तर जो मदेखि टाढा जान्छ उसको भाग्यमा जेसुकै होस् सबै सकिन्छ। चिन्ता नल्याऊ, तिमीहरूलाई म अमृत पिलाउँछु। अब त भगवानले सुन्दर मोहिनी अवतार धारण गर्नुभयो। आहा, मृगको जस्तो नयन छ, हात्तीको जस्तो चाल, मृगनयनी गजगामिनी, बडो सुन्दर नारीको रूप धारण गरेर जसलाई देखेर भोले बाबा पनि मोहित हुनुभइरथ्यो, यस्तो मोहिनी अवतार धारण गरेर हातमा कमलको पुष्प लिएर मोहिनी भगवान आउनुभएछ। असुरहरू झगडा गर्दै थिए, एउटाले भन्थ्यो अहम पूर्वम अहम पूर्वम नत्वम नत्वमिति प्रभो, म पहिला खान्छु किन म त भन्दा ठुलो हो। अर्कोले भनेछ यो अमृत म पहिला पिउँछु, मैले धेरै असुर शत्रुहरू मारिरहेछु। अर्कोले भन्छ म बलियो छु, म पिउँछु। आमा हिजो पनि निवेदन गर्दै थिए, जसले खालि मै खाउँ भन्छ त्यो असुर हो। सुन्नु, मै खाउँ मै लाउँ, सुख सयलवा मोज म गरौँ, मै नाचौँ मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू। जसले म म म भनेर आफू मात्र खान खोज्छ, दिन जान्दैन, बाँड्न जान्दैन, ऊ असुर हो है बाबा। आज असुरहरू झगडा गर्दै थिए, त्यति नै बेला मोहिनी भगवान आउनुभयो। जब देखे असुरहरूले, आहा, एउटाले भन्छ हेर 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 क्या गजब चाल छ, अर्कोले भन्छ त चाल भन्छ हेर कति सुन्दर बाल छ, अर्कोले भनेछ त्यो छोड्दैन रूप हेर कति कमाल छ, अर्कोले भनेछ हेर्न त्यो कति गोला गोला गाल छ। सबै मक्ख भए। आहा, मोहिनी भगवानलाई देखेर सबैको आज सुध बुध हरायो। सोध्नुभयो भगवानले, हे सुन, कहाँ हिँडेका तिमीहरू को हौ? असुरहरू भन्छन् हामी कश्यपका सन्तान हौ, आफ्नो बाहुबलले समुद्रको मन्थन गरेर अमृत निकालेका छौँ, अब पिउन लागेका छौँ। तर अब हजुर आउनुभयो, हामीमा झगडा पनि हुँदै थियो, अब तपाई नै यो अमृत हामीलाई पिलाइदिनु भनेर दिन खोज्दै थिए। भगवानले भनेछन् बडा मूर्ख रहेछौ तिमीहरू, यस्ता मूर्ख कश्यपका सन्तान हुन्छन्? कश्यप ऋषि बडा ज्ञानी, कश्यपका छोरा यति मूर्ख। असुरहरू भन्छन् ए देवीजी, मूर्ख किन भन्दैछौ?
भगवान भन्नुहुन्छ, अरे चिन्नु छैन, जान्नु छैन, बल्ल बल्ल यत्रो पुरुषार्थ गरेर निकालेको अमृत कुनै नजान्ने स्त्रीको हातमा दिँदैछौ, योभन्दा मूर्ख अरू को हुन सक्छ? दैत्यहरूले भनेछन्, अरे रूप मात्र होइन, बुद्धि पनि महान रहेछ। देवीजी अब जे भन्नु, अमृत त हजुरकै हातबाट पिउने। तब त अमृत भगवानको हातमा आयो। हेर्नुहुन्छ माथि माथि पानी रहेछ त हौ असुरहरू भन्नुभएछ। के गर्ने आहा देवीजी भन्दा यो पानीहरू चाहिँ अब के गरौँ त भन्दा ठिक्क देवताहरू आइपुगेछन्। यी चाहिँ को हुन् भन्दा हाम्रै भाइहरू हुन्, तर अर्कै आमाका सन्तान, यिनीहरूलाई खबरदार नदिनु। तब मोहिनी भगवान मुसुक्क हाँसिदिनु भयो, सारा देवताहरू असुरहरू मक्ख भए। अनि भन्नुभयो, यसो गरौँ, यो माथि माथिको पानी चाहिँ यिनीहरूलाई खुवाइदिउँ, अनि असली अमृत जो भित्र छ त्यो हजुरहरूलाई पिलाउँछु। एक लाइनमा असुरहरूलाई राख्नुभयो, एक पंक्तिमा देवताहरू बसे, असुरहरूलाई हेरेर मुसुक्क हाँसिदिनु भयो। त्यो मुस्कानमा सारा असुर लट्ठ भए, देवताहरू अमृत पिउन थाले। सकिनै लागिरथ्यो, अन्तमा सूर्य चन्द्र बाँकी थिए। एउटा स्वरभानु नामको राक्षस रहेछ, बडा चतुर, केही गडबड लागेर सूर्य र चन्द्रको बीचमा बसेर हातमा थापेर अमृत पिहालेछ। सूर्य चन्द्रले इसारा गरे, भगवान यो नक्कली हो। सुदर्शन चक्र निकालेर स्वरभानुलाई शिरछेदन गरिदिनु भयो। तब त्यही स्वरभानुको शिर अनि शरीर अमृत पिउनाले मरेन, यो त्यही नै राहु अनि केतु भयो। आज पनि ग्रहण लाग्छ सूर्य चन्द्र दुवैलाई बार बार राहु र केतुले, यानि बदला लिएको अरे। त त्यो स्वरभानुको जो शरीर छेदन भयो, रगतहरू निस्किए अनि त्यो रगतमा अमृत मिलेको थियो, त्यहाँबाट प्याज अनि लसुनको सृजना भयो। भन्छन् कसैले, गुरुजी प्याज लसुन त खानुपर्छ, दबाई हुन्छ भन्छ। ठिक छ, तर राक्षसको अंश मिल्नाले त्यसमा तामसी गुणहरू प्रशस्त मात्रामा हुन्छन्। प्याज लसुन मसाला धेरै खानु अनि पुराण सुन्न बस्नु, नसुन्न मन लाग्छ, हाई आएर निद्रा लागेर कति बेला सुतौँ जस्तो हुन्छ सुन्नु। तामसी भोजन हो नि त। अनि अमृत अलिकति मिसिएको थियो र औषधीय गुणहरू पनि त्यसमा अवश्य छ, तर त्यो छ भन्दैमा त्यही मात्र खानु पनि हुँदैन। भर्सक हामी तुलसी लगाउनेले भर्सक नखाएकै राम्रो है आमा। फेरि तुलसी पनि लाउँछ अनि प्याज लसुन त छोड्नु बाबा, जे भेट्यो माछी झोल हरिबोल भन्छन्। त्यसो चाहिँ गर्नु हुँदैन है। त यसरी राहु अनि केतुको सृजना भयो। तब देवताहरूलाई अमृत पिलाइसकेपछि भगवान मोहिनी त्यहाँ अन्तर्धान हुनुभयो। सारा असुरहरूले भने, देवी कहाँ गइन्? एउटाले भन्यो, गइन् होइन गयो भन्, त्यो कोही देवी वेवी होइन, त्यो त त्यही छलिया विष्णु हो। बडा रिसाएछन्, त्यसले फेरि छल्यो, यी देवताहरू धोकेबाज हुन्, यिनीहरूलाई छोड्नु हुँदैन। तब त आक्रमण गरेछन्, त्यहाँ घोर विशाल देवासुर सङ्ग्राम भयो। अमृत पिएका थिए, सारा देवताहरूले असुरहरूलाई मारिदिए। अनि फेरि देवताहरू स्वर्गको राजा बने। शुक्राचार्यले थाहा पाए, सञ्जीवनी विद्या फैलाए, सारा असुरहरूलाई बचाए, ठुलो यज्ञ गराए, ब्राह्मणहरूबाट रथ आशीर्वादमा पाए, फेरि स्वर्गमा आक्रमण गरे। अरे अमृत खानेहरू मर्दैनन् तर हार्न त हार्छन्। आज असुरहरू ब्रह्मतेजले सुरक्षित हुँदा सारा देवताहरूलाई फेरि स्वर्गबाट भगाइदिए। देवमाता अदिति ऋषि कश्यपसँग विनती गर्नुहुन्छ, मेरा पुत्रहरू फेरि दुःख पाउँदैछन्, के गर्ने? तब पयोव्रत गर्नु भनेर कश्यपजीले माता अदितिलाई सम्झाउनुहुन्छ। तब अदितिले पयोव्रत गर्छिन् अनि भगवानको आशीर्वादले भगवान वामन छोरो भएर जन्मनुहुन्छ। बोल वामन भगवान की अनि 3 पाउ भूमि मागेर सारा बलि राजाबाट त्यो छिनेर फेरि इन्द्रलाई प्रदान गर्नुहुन्छ।
जय हो।
भनिदिनु हर हर महादेव। यो समुद्र मन्थनको चर्चामा प्राचीन समयमा त भइरथ्यो, तर आज पनि समुद्र मन्थन सम्भव छ। ध्यान दिनु, मन नै समुद्र हो। के हो? मन समुद्र हो। ध्यान दिएर सुन्नु, बडो गहन चिज छ। म सदा भन्छु, देवता हामी भित्रै छन्, असुरहरू हामी भित्रै छन्। गीताले दैवी र आसुरी दुई प्रकारको सम्पत्तिलाई व्याख्या गरेको छ। हामी भित्रै देवता पनि, हामी भित्रै असुर पनि, दुई प्रकारको बुद्धि हामी भित्र छ, देव बुद्धि अनि असुर बुद्धि। आहा, त्यो दुई प्रकारका विचारधाराहरूलाई साथमा ल्याएर मनरूपी समुद्रको मन्थन गर्नु, एकान्तमा बसेर दुई आँखा बन्द गरेर बाहिरका सारा गतिहरूलाई रोकेर इन्द्रियहरूलाई शान्त गरेर, आहा, दुई प्रकारका ती देव असुर दुई बुद्धिहरूले प्रवृत्तिहरूले मनरूपी समुद्रको मन्थन गर्नु। जब योगीले साधकले मनरूपी समुद्रको मन्थन गर्छ, तब सबैभन्दा पहिला के निस्किरथ्यो? विष। के निस्किरथ्यो? आमा ध्यान गर्न बस्नु, माला जप्न बस्नु, पूजा गर्न बस्नु, आँखा बन्द गर्नु, मनमा सबैभन्दा पहिला नराम्रै कुरा आउँछन्। सुन्नु, दुर्भावना, दुर्विचार, नराम्रा कुराहरू सबैभन्दा पहिला मनमा आउँछन्, तर त्यसमा नभुल्लिनु। तपाई त ती सबैलाई पर सारेर मन्थन गरिरहनु, साधना गरिरहनु, ध्यान सुमिरन गरिरहनु। अनेक प्रकारका सिद्धिहरू आउँछन्। अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य, ईशित्व, वशित्व, अनेक सिद्धिहरू निस्कन्छन्। जसरी अनेक अमृत निस्कनुभन्दा अघि रत्नहरू निस्किए, अनेक सिद्धिहरूले लोभ्याउँछ, तर योगीहरू ती सबै सिद्धिमा भुल्लिनु हुँदैन। एकमात्र लक्ष्य अमृत हो नि त। आहा, जबसम्म अमृत मिल्दैन यताउता नभुल्लिकन मन्थन गरिरहने गरिरहने, अन्तमा जसरी समुद्रबाट अमृत निस्कियो, हामी भित्र पनि आत्मा रूपमा त्यो अमृतको अंश छ। आहा, जब योगीले, साधकले, ध्यानीले त्यो आफूभित्र रहेको आत्मासम्म पुगेर त्यसको त्यो परम आनन्दलाई चाख्छ, उसैले त्यहाँ अमृत पाउँछ। यो जो हामी उपनिषदमा, वेदमा सुन्ने गर्छौँ, तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतम गमयः। मृत्यु यानि शरीरदेखि अमृत यानि आत्मातिर जानुपर्छ भन्ने यो समुद्र मन्थनको सन्देश हो। हामी भन्छौँ मृत्यु सत्य हो, हामी सबै यसै भन्छौँ नि, को को भन्नुहुन्छ हात उठाउनु त? मृत्यु सत्य हो। तर ध्यान दिनु आमा, यो सबैभन्दा ठुलो झुट हो, सबैभन्दा झुटो कुरा नै मृत्यु हो है। सुन्नु, किन आत्मा मर्नेवाला छ त? गीताले भन्छ न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भवितावान भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर सकिन्छ, शरीर मर्छ अवश्य, तर आत्मा मर्छ। नैनम छिन्दन्ति शस्त्राणि, शस्त्रहरूले आत्मालाई मार्न सकिन्न। नैनम दहति पावक, आगोले त शरीर पो जलाउँछ, त्यो आत्मा त्यो एनर्जीलाई शरीर आगोले जलाउँदैन। न चैनम क्लेदयन्त्यापो, पानीले गिलो गरेर बगाउन डुबाउन सक्दैन आत्मालाई। न शोषयति मारुतः, हावाले आत्मालाई सुकाएर मार्न सक्दैन। मर्ने भनेको शरीर हो, ध्यान दिनु, तर शरीर हामी होइनौँ नि त, यो शरीर त हाम्रो हो। मृत्यु शरीरको हुन्छ, तर जसको देहात्म बुद्धि छ, भनेको देहमा आत्मबुद्धि, म शरीर हो भन्ने जसमा समझ छ उसको लागि मृत्यु सत्य हो। तर जो शरीरदेखि उठिसकेका छन्, जो आत्मातिर जाँदैछन्, जो तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय, जो अमृततिर जाँदैछन् उनीहरूको लागि यो मृत्युभन्दा झुटो अर्को केही छैन। किन? यो शरीर यानि वस्त्र, आत्माले लुगा फेरेको हो नि त बाबा। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। पुरानो कपडा छोडेर जसरी नयाँ कपडा हामी लगाउँछौँ, आत्माले पुरानो शरीर फ्याँकिदिन्छ अनि नयाँ शरीर लगाउँछ। हे भूत पाँचों का बना यह वस्त्र सुन्दर आपका, बनता बिगड़ता हे यही नहीं कुछ बिगड़ता आपका। तपाईलाई केही हुँदैन। सुन्नु त, आत्मारूपी अमृत जबसम्म पाइँदैन मनरूपी समुद्रको मन्थन गर्न छोड्नु हुँदैन भन्दै यो समुद्र मन्थनको परम पावन कथालाई प्रणाम गर्दै